गरी आज हामी कालेबुङमा साङ्गठनिक भेटघाटको निम्ति आएका छौँ र हामी साङ्गठनिक विस्तारमा लागि परेका छौँ। सुमिटी मुक्ति मोर्चा हुन त पहिलाबाट पनि यस क्षेत्रहरूमा धेरै कार्यक्रमहरू गर्दै आयौँ र आज चाहिँ हामी कालेबुङ जिल्ला समितिसँग एउटा महत्त्वपूर्ण सभा बस्ने विचार लिएर आएका छौँ। अनि साङ्गठनिक विस्तार पनि हुन चाहिँ यो हाम्रो इलेक्सन एक्सर्साइज चाहिँ होइन। हामी चुनावमाथि सरोकार राख्दैनौँ, किनभने हामी 16 पल्ट यस क्षेत्रबाट संसद बनाएर पठाइसकेका छौँ र हाम्रो इच्छा आकाङ्क्षाहरू अहिलेसम्म पुरा हुन सकेको छैनन्। र हाम्रो भनाइ के छ भने चुनाव मुखैमा भएको कारणले गर्दा यस सम्बन्धमा पनि केही कुरा गर्नु छ। पार्टीको दाउपेचलाई अघि बढाउने विचारधारा लिएर होइन, यसचोटि जाति र माटो उन्मुक्तिको लागि एउटा योग्य उम्मेदवार लाई चाहिँ साझा मञ्चमा उतारेर सबै राजनीतिक पार्टीहरूले समर्थन गर्ने र गर्छन् भने त्यसमा हाम्रो पनि सहमति रहनेछ। तर दलीयगत नीतिमा आफ्आफ्नै तरिकाले आफ्आफ्नै उम्मेदवार दिए सुमिटी मुक्ति मोर्चाले पनि पछि गएर सोच्नेछ। हुन त अब जाति उन्मुक्तिको लागि हामी कटिबद्ध छौँ। हामी कुनै पनि सहुलियत, कुनै पनि व्यवस्थाहरूमा अल्मलिने छैनौँ। हाम्रो एउटै मात्रै मुद्दा छ, अलग राज्य हो। र अलग राज्यको लागि जुन तरिकाले पहाड तर्छ, पहाडलाई जसले चाहिँ पहाड तराई डुवर्सलाई एउटा जनाकाङ्क्षा जसले पुरा गर्न सक्छ त्यो माथि सुमिटी मुक्ति मोर्चाले निश्चय विचार विमर्श गर्नेछ। तर हामी हाम्रो उम्मेदवारिता र अर्कालाई समर्थन गर्ने त्यस्ता पक्षमा पनि छैनौँ। आज पहाडमा जनजातिको मुद्दाहरू सलबलाइरहेको छ। यो हेर्नुहोस्, जनजातिको मुद्दा नयाँ मुद्दा होइन, यो पुरानै मुद्दा हो। र चुनावमा खालि चुनावी दाउपेच लिएर आफ्नो आफ्नो तरिकाले कहिले जन 11वटा, कसैले 6 सेड्युल, कसैले 22वटा यस्तो जनजातिको कुराहरू गरिरहेको छ। तर हामी सुमिटी मुक्ति मोर्चाले स्थापनाकालदेखि भन्दै आएका छौँ, हामीलाई जनजातिको दर्जा दिनुपर्छ भने जो हामीले पहिला विगतमा गुमाएका छौँ, हामीबाट खोसिएर लगिएको छ, जो तपाईँहरूलाई थाहा भएको हो, 1931देखि 1954सम्म हामी हिल ट्राइब्स थियौँ। जब यो भूभाग बङ्गालमा अन्तर्भुक्त भएपछि हामीलाई पाँचौँ अनुसूची अन्तर्गत एससी, एसटी, ओबिसी र जेनरल बनाएर हाम्रो जनजातिको मुद्दा फसाइएको छ र पुनः बहाल गर्नुपर्छ भन्ने सुमिटी मुक्ति मोर्चाको माग छ। अनि अर्को कुरा, यहाँनिर अहिले आफ्नो आफ्नो राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो उम्मेदवारिताको कुरा गरिरहेका छन् र हामी सुमिटी मुक्ति मोर्चाको तर्फबाट यही आह्वान गर्न चाहन्छौँ, सम्पूर्ण पहाड तराई डुवर्सलाई दिशा दिएर यहाँको जनाकाङ्क्षा पुरा गर्न अलग राज्यको निम्ति एकजना निर्दलीय उम्मेदवारलाई सबै राजनीतिक पार्टीहरूलाई समर्थन गरेर यसपालि हाम्रो आफ्नै सांसद पठाउनेमा एकमत हुन सके साँच्चै नै हामी पार पाउँछौँ भन्ने हामी आशावादी छौँ। र आपसी मतभेदमा, आपसी रङ्गभेदमा आफ्नै उम्मेदवारी दिँदाखेरि हामी कहिले पनि सफल हुन सकेका छैनौँ। अनि गुहारे लगाएर ल्याएको, बरो ल्याएको सांसदले पनि दुई दुईपल्ट त के तिन तिनपल्ट भनौँ, जिएनएलएफ कालमा इन्द्रजित कुल्लर, गोजमुमो कालमा जसन सिंह, एसएस आलुवालियाज्यू, उहाँहरूले हाम्रो जनआकाङ्क्षा पुरा गर्न सकेनन्। उनीहरूले हामीलाई झुटो आश्वासन मात्रै दिए र यसचोटि पहाडबाट नै योग्य पहाड पुत्र अथवा पुत्री उम्मेदवारलाई निर्दलीय रूपमा खडा गरेर सबै राजनीतिक पार्टीहरू एउटै मञ्चमा उभिएर जाति माटो उन्मुक्तिको लागि अघि बढिदिने आह्वान सुमिटी मुक्ति मोर्चाले गर्नेछ।
आज धेरै जस्तै हामीले भन्छौँ too many cooks spoil the dinner भनेको जस्तो आज हाम्रो माझमा थुप्रै क्यान्डिडेटहरू खडा भएर यो लोकसभा चुनाव कन्टेस्ट गर्ने भएको देख्दाखेरि यहाँनिर यस्तो किसिमले हो भने हाम्रो माटो र जातिको उन्मुक्ति कहिले पनि हुँदैन। र अहिले अब हालचालमा अब कुरा माथि पार्लियामेन्टमा पनि अब दिने नदिने यो कुरो पनि कुनै उयस भएको छैन। 11 जनजाति, यो वास्तवमा हेऱ्यो भने यो 11वटा जनजातिको लिस्ट अधुरो छ र हाम्रो लिस्ट अनुसार यसमा 22जना जनजातिहरू छन् र 1931 सालदेखि 1954 सालसम्म जुन हामी यहाँ हिल ट्राइब्स भनेर हामीलाई जनजातिको उपाधि दिएको थियो, त्यो 1954 सालतिर गएर यसलाई एबोलिस गरेर schedule caste, schedule tribe, OBC र जेनरल कास्टमा हाल्यो। र हामी सुमिति मुक्ति मोर्चा सरकार, भारतको केन्द्र सरकारप्रति यही आह्वान गर्न चाहन्छौँ र हाम्रो जति पनि यहाँ पहाडवासीहरू छ उनीहरूको सहयोग लिएर हामीलाई पहिले प्रदान गरिएको 1931 सालदेखि 54 सालसम्म प्रदान गरिएको जनजातिको यो उपाधि हामीलाई फेरि फिर्ता गर्नुपर्छ। र हामी सबैको इच्छा र आकाङ्क्षा हाम्रो के हो भने छुट्टै राज्य, अलग राज्य र अलग राज्य पाउनुको लागि हामी सुमिति मुक्ति मोर्चाले धेरै विकल्पहरू हाम्रो हातमा छ। र यहाँनिर नारा र जुलुस हुनु त अब यो गणतन्त्र देशमा नारा र जुलुस लाउनै पर्छ, तर त्यो गर्न पनि त्यति अनिवार्य देखिँदैन र हामीले धेरै धेरै पहलहरू गरेका छौँ। यस विषयमा हामीले माथि दिल्ली ठुलो ठुलो अब जस्तो आदिवासी उयसहरूसित पनि हामीले युनियनहरूसित नै हामीले पहिले नै साँठगाँठ जोडिसकेर हामीले यो कुरोको अलग राज्य कसरी पाइन्छ त जनजातिको आधारमा भन्ने कुरोलाई हामीले अघि बढाउँदैछौँ। र हाम्रो सबै जनता जनार्दनहरूप्रति हाम्रो यही आह्वान छ कि त हजुरहरूले हामीलाई सहयोग गर्नुभयो भने निश्चय नै हामी एउटा अलग राज्य स्थापना गर्न हामी निश्चय नै सफल हुन्छौँ। जुन कुरो चाहिँ आजसम्म 33 वर्ष 1986 सालदेखि अहिलेसम्म जुन कुरो हुनै सकेको छैन, तर यो असम्भव पनि छैन। तर सिधै फरक यति नै हो, मार्ग अहिंसाको मार्ग अपनाएर हामी एकअर्कामा नलडिकन हामीले सठिक मार्गलाई अपनाउन सक्यौँ भने हामी निश्चय पनि अलग राज्यको प्राप्त गर्न हामी सफल बन्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यसमा जनता जनार्दनहरूले पनि यो कुरो बुझ्नुपर्छ, किनभनेदेखिलाई हामी यो हाम्रो आफ्नो भावी पिँढी आउने भावी पिँढीको लागि हामीले कुछ गरेर राख्नुपर्छ। र हाम्रो यो संवैधानिक अधिकार मात्र नभएर यो हाम्रो जन्मसिद्ध अधिकार पनि हो। र अघि नै भने चाहिँ तपाईँको यो हामी सरकार, भारतको केन्द्र सरकारलाई हामीले कसरी प्रेसराइज गर्नु सक्छौँ त यो हामी हिल ट्राइब्सको लागि भनेर यो कुरामा हामीले पहिले नै पहल गरिसकेको छौँ। र हामी सबै भारतभरि छरिएर बसेको जति पनि हाम्रो जाति समुदायहरू छ उहाँहरूलाई सबैलाई नै ट्राइबलको स्ट्याटस दिनुपर्छ भन्ने कुरामा हामी तपाईँहरूको यो च्यानलको माध्यमबाट हाम्रो जनता जनार्दन औ भारतको केन्द्र सरकारप्रति हामी यो सूचना जाहेर गर्नु चाहन्छौँ।